नमस्ते सबजनालाई। आजबाट हाम्रो नयाँ टपिक चाहिँ वाताशी नो सुकिना कोतो, मेरो चाहिँ फेभरेट कुरा है। 12 लेसन छ। इस्योनी नोमिनी किमासेनका छ। अब जस्तै तपाईँ बसोबास गर्ने ठाउँमा कस्तो खाली चाडपर्व होइन, कस्तो खाली फेस्टिभल जापानिजमा चाहिँ माचुरी अथवा इभेन्टहरू हुन्छन् त, अनि तपाईँ कोसँग जानुहुन्छ अलिकति यसो सोचिहेरौँ है। ओर साथीभाइसँग यसो डिस्कसन गरिहेर्दा पनि हुन्छ। आनाता नो सुन्देरो माची नि वा दोन्ना माचुरी या इभेन्टो गा अरिमासु का, दारे तो इकिमासु का, कोसँग चाहिँ जानुहुन्छ, कस्तो खाली इभेन्टहरू हुन्छ, चाडपर्वहरू हुन्छ त चाहिँ अब डिस्कसन पोइन्ट भयो। आजको हाम्रो क्यान्डो नम्बर 48 के खाछु त आज? योमु खाछु त। रिड गर्ने चाहिँ एक्टिभिटिज है, रिडिङ एक्टिभिटिज 1 नम्बरमा छ। इभेन्ट नो आन्नाई भनेको चाहिँ इभेन्ट भनेको इभेन्ट भयो, नो आन्नाई भनेको चाहिँ त्यसको अब इन्फर्मेसनहरू दिने है। यो पढेर है। इभेन्ट नो ओसिरासे ओ मिते, कुनै पनि अब इभेन्ट ओर समारोहको सूचना पढेर निचिजी, निचिजी भनेको चाहिँ यो मिति भयो हैन, अर्को चाहिँ टाइमको खान्जी भयो हैन, मिति समय या बासो नादो नो ताइसेचुना जोहो ओ सागासु कोतो का देखिरो, बासो भनेको चाहिँ स्थान जस्ता महत्त्वपूर्ण जानकारीहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ आजको हाम्रो क्यान्डो नम्बर 48 मा है। अब यहाँ पढेर है। इभेन्ट नो आन्नायो योमिमासो, इभेन्टको चाहिँ हाम्रो त्यो अब त्यो इन्फर्मेसनहरू हुन्छ नि त्यो पढिहेर। हाम्रो आजको सिनारियो के छ त? निहोङ्गो क्योशित्सु नो खेजिबाङ, खेजिबाङ भनेको चाहिँ कुनै एउटा नोटिस बोर्ड हो यहाँ है, नोटिस बोर्ड हो। खेजिबाङ दे चिकी दे ओकोनावारेरु इभेन्ट नो आन्नायो मितेमास। हाम्रो त्यो कुनै पनि अब स्थानीय टोलमा हुन्छ नि कुनै इभेन्टहरू हुँदै छ, त्यो इभेन्टको चाहिँ इन्फर्मेसन है, इन्फर्मेसन चाहिँ यता टाँसिरहेको छ। हाम्रो पाम्फ्लेटहरू हुन्छ नि, पाम्फ्लेटहरू टाँसिरहेको छ। त्यो चाहिँ कस्तो खाले इभेन्टहरू हो त सँगै एकचोटि हेरेर है त। यस्तो खाले इभेन्ट है, यस्तो खाले पाम्फ्लेट टाँसिरहेको रहेछ इन्फर्मेसन बोर्डमा हैन, खेजिबाङ भन्छ। यसो हेर्दाखेरि कस्तो खाले इभेन्ट होला जस्तो लाग्छ त? सँगै हेरेँ है। जस्तै यता कुनै एउटा जापानिज फेस्टिभल हो कि जस्तो लाग्छ हैन, जापानिज फेस्टिभल छ है। अनि त्यसपछि यहाँ हेर्नु त खानेकुराहरू जस्तो आइसक्रिम जस्तो देखिन्छ नि हैन, यो बियर जस्तो देखिन्छ है, ड्रिङ्क्सहरू भयो, खानेकुराहरू खान पाइन्छ है भनेर राखिरहेको छ। अनि अर्को के छ त, मान्छेहरूले बाजा बजाइरहेको छ नि, नाचिरहेको छ, विभिन्न म्युजिक है, म्युजिकहरू पनि सुन्न पाइने इभेन्ट हो कि जस्तो लाग्छ है। नेक्स्ट हेरौँ है अर्को प्याम्फलेट। सो हेर्दाखेरि के हो जस्तो लाग्छ? यो मुभी क्यामेरा हो नि त यो हैन, कतै मुभी हेर्न पाइने हो कि त्यो खालि इन्फर्मेसन हामीले ग्र्याब गर्न सक्छौँ है, कतै मुभी हेर्ने होला भनेर। अर्को हेरौँ है, यो हेरौँ, यसमा के छ त? यो काताकानाबाट बार्बेक्यू भनेर लेखेको छ हैन, बार्बेक्यू, बार्बेक्यू भनेको के हो त? बार्बेक्यू भयो है। यसरी बार्बेक्यू मासु पोलेर खाने हैन, खानेकुरा खान पाइन्छ। बार्बेक्यूको कुनै कतै इभेन्ट हुन लागेको होला भनेर हामीले अज्युम गर्न सक्छौँ। जस्तै नेक्स्ट एरियामा यहाँ के लेखिरहेको छ? ताई भनेर लेखिरहेको छ नि हैन, ताई फेस्टिभारू भनेर लेखेको छ है काताकानाबाट, ताई फेस्टिभारू। यो भनेको चाहिँ अब थाईको कुनै फेस्टिभल हुँदैछ, थाईल्यान्डको हैन, झन्डा पनि छ, यो चाहिँ जापानको झन्डा भयो। मान्छेहरू नाचिरहेछ, ए थाईको यस्तो कुनै कल्चरहरू पनि एक्सपिरियन्स गर्न पाउँछ कि जस्तो फिल भएको छ है। अनि के छ त, थाईको यो फुडहरू पनि छ, फुडहरू पनि फुडको स्टलहरू राखिरहेको हुन सक्छ हैन। यस्तो खालि पाम्फ्लेटहरू टाँसिरहेको हुन्छ है जापानमा दिनुहोस्। अब यता हेरौँ है, अघिको पाम्फ्लेट हेरेर इचु, इचु भनेको कहिले अनि दोको भनेको चाहिँ कता, त्यो कुनै एउटा इभेन्ट कहिले अनि कता हो भनेर हामीले पत्ता लगाउँछौँ है त। त्योभन्दा अगाडि अब युज भएको यो भोक्याबुलरीहरू सँगै एकचोटि हेरेर है। नाचु माचुरी, नाचु माचुरी भनेको चाहिँ नाचु भनेको समर भयो, माचुरी भनेको फेस्टिभल हैन, समरमा हुने फेस्टिभल है, समर फेस्टिभललाई नाचु माचुरी भन्यो। कोर्यु कोरियो भनेको चाहिँ एक्सचेन्ज के, एक्सचेन्ज प्रोग्रामलाई कोरियो भन्छ है, कोरियो खाइ भन्छ। बार्बेक्यू, यो त काताकानाबाट बार्बेक्यू भइहाल्यो होइन, पोलेको मासु, मासु पोलेर खाने भयो। अनि अर्को फेसुतिबारो छ है। फेसुतिबारो भनेको चाहिँ फेस्टिभल, चाडपर्व होइन। खाइजो, खाइजो भनेको त्यो इभेन्ट अर्गनाइज हुने ठाउँ है, ठाउँलाई चाहिँ खाइजो भन्छ। समारोह र सभा आदिको स्थल भनेर लेखेको छ नि होइन। खाइजो कता हो त, त्यो खाइजो भनेर लेखेको हुन्छ है। अनि अर्को एउटा चाहिँ बासो, बासो भनेको चाहिँ लोकेसन भयो होइन। निचिजी, निचिजी भनेको, निची भनेको मिति र समय भयो है, जी भनेको चाहिँ जिकान होइन। अब हाम्रो क्वेसनमा के छ, इचु, इचु चाहिँ अब निचिजी भनेर लेखेको हुनसक्छ। दोको भनेपछि खाइजो बासोमा आउने भयो होइन। इभेन्टो, इभेन्टो भनेको इभेन्ट भइहाल्यो। हिरोबा, हिरोबा भनेको कुनै एउटा प्लेग्राउन्ड, ठुलो ग्राउन्ड, मैदान, यो पनि दोको कतामा आउने भयो है। होरु, होरु पनि, होरु भनेको हल भयो, यो पनि दोको कता हो त, स्थानमा आउने भएन। छ्युस्याजो, छ्युस्याजो भनेको के हो, पार्किङ, पार्किङ एरियालाई छ्युस्याजो भन्छ, यो पनि दोको कतामा आउने भएन, ठाउँमा आउने भयो। अर्को के छ यता, न्युजोर्यो, न्युजो भनेको इन्ट्री भयो होइन, र्यो भनेको चाहिँ पैसा लाग्ने त्यो रकम भयो। न्युजोर्यो भनेको चाहिँ प्रवेश शुल्क है, इन्ट्रान्स चार्ज लाग्छ नि त कुनै कुनै ठाउँमा, कुनै एउटा इभेन्टमा, हलमा त्यो इन्ट्री गर्नु पर्यो भने न्युजोर्यो लाग्न सक्छ है। अब समथिङ समथिङ एन, एन भनेको करेन्सी भयो, अब कति एन लाग्दो रहेछ त लेखिरहेको हुन्छ। अनि अर्को के छ, न्युजो मुर्यो, न्युजोर्यो भनेको इन्ट्री चार्ज होइन, इन्ट्रान्स फी भयो। न्युजो मुर्यो, मुर्यो भनेको चाहिँ पैसा लाग्दैन। मु, यो मु भनेको चाहिँ नाइ, नाइको खान्जी हो क्या, छैन, पर्दैन भन्नेको खान्जी हो। मुर्यो भनेपछि र्यो भनेको रकम भयो, मुर्यो भनेपछि चाहिँ रकम लाग्दैन होइन, पैसा लाग्दैन, निशुल्क भन्ने मिनिङ भयो है। न्युजो भनेको प्रवेश भयो, प्रवेश शुल्क चाहिँ लाग्दैन, निशुल्क हुने भयो न्युजो मुर्यो। अब अघिको प्याम्फलेट फेरि एकचोटि हेर्छौँ, अनि इच कहिले हो त्यो इभेन्ट चाहिँ, अनि दोको कहाँ हो त हामी नोटिफाई गर्छौँ है त। अब यता हेरौँ, यता मन्थ लेखिरहेको छ होइन, यता के छ, नाचु माचुरी, नाचु माचुरी भनेर लेखेको छ। नाचु माचुरी भनेको के हो, हाम्रो अघि आएको यो होइन, समर फेस्टिभल नाचु माचुरी भयो। अनि अर्को यता निचिजी, निचिजी कहिले छ त, कहिले हो, सिचिगाचु निजु नाना निची, कति बजेबाट, 4:30 बजेबाट भनेर लेखेको छ। अनि ठाउँ चाहिँ कता हो त, यता ऊ छ नि खाइजो, हामीले अघि पढेको यो खान्जी अब हामीले सम्झिनु पर्ने भयो है, खाइजो बास्यो होइन, हिरोबा भनेर सम्झिनु पर्ने भयो। खाइजो कता छ त, खाइजो भनेको ठाउँ भयो। समथिङ समथिङ हिरोबा, यो सेन्टर, कुनै एउटा सेन्टर होइन, बुङ्खा सेन्टर, बुङ्खा सेन्ता भनेको चाहिँ कल्चरल सेन्टर हो। त्यसको चाहिँ मैदानमा, कुनै एउटा ठुलो मैदान होला, त्यसमा चाहिँ अर्गनाइज हुने रहेछ है। अर्को प्याम्फलेट हेरौँ है, अर्को प्याम्फलेट हेरौँ। यो मुभी हेर्ने कहिले हो त, ऊ यता यसरी लेखिरहेको छ नि होइन, यो जुनमा, जुनको 13 तारिक अनि जुनको 20 तारिक भनेर लेखेको छ है। अनि ब्राकेटमा यो दो भनेर लेखेको छ। दो भनेको के होला त, हामीले पहिला पढेको थियौँ है, दोयोबी निचियोबी भनेर पढेको थियौँ नि, दिन शनिबार। जुनको 13 तारिकमा चाहिँ 2 बजेबाट, जुनको 20 तारिकमा पनि 2 बजेबाट हुने रहेछ। अनि ठाउँ चाहिँ कता हो त, बास्यो यता छ है, बास्यो भनेर कता लेखिरहेको छ, इजुमी पुराजा होरु, इजुमी पुराजा भन्नेको हलमा चाहिँ हुने रहेछ है। अब नेक्स्ट हेरौँ, अर्को चाहिँ यो 4 भनेको अप्रेलको 25मा शनिबार कति बजेबाट हुने रहेछ त, 11 बजेबाट। ऊ यता बास्यो भनेर लेखेको छ नि होइन, बास्यो, बास्यो चाहिँ च्युस्याजो अघि हामीले पढेको थियौँ है, पार्किङ एरियामा। अनि यता कुनै एउटा एन भनेर लेखेको छ है, एन भनेर लेखेको छ, यो एकजनाको 1000 एन भनेर लेखेको भयो होइन। अर्को प्याम्फलेट हेरौँ। अब यो चाहिँ स्केड्युल भयो, कुन दिनमा रहेछ त, सेप्टेम्बर 1 तारिक र 2 तारिक होइन।
1 तारिक चाहिँ शनिबार भयो, 2 तारिक चाहिँ आइतबार भयो। कति बजेबाट त? 10 बजेबाट बेलुकीको 8 बजीसम्म है। अनि केयाकी कोएन, कोएन भनेर लेखेको छ नि हैन, यो खान्जी चाहिँ कोएनको खान्जी हो। कोएन भनेको पार्क हो। केयाकी कोएन, कोएन भन्ने बित्तिकै एक कुनै ठाउँ भनेर हामीले बुझ्नु पर्यो। अब यता सर हेर्दाखेरि यता हेरौँ, न्युजो मुर्यो भनेर लेखेको छ नि हैन। अघि हामीले के पढेको, न्युजो भनेको चाहिँ इन्ट्रान्स भयो, मुर्यो, मुर्यो भनेको पैसा चाहिँदैन। न्युजो मुर्यो भनेको चाहिँ इन्ट्रान्स फ्री हैन, यो चार्ज चाहिँ चाहिएन। यसरी चाहिँ हामीले पढ्छौँ। अब हिजुकेनो इकाताओ खाकुनिन शिमास्यो, हामीले डेटहरू भन्छौँ नि हैन। अब जनवरी फेब्रुअरीको अब कति कति तारिक हो त्यो हामी पढ्छौँ है त। यो अडियो प्ले गर्छु, यो सुनेपछि त्यसलाई रिपिट गरेर हामी प्र्याक्टिस गरौँ। अब जस्तै इचिगाचु, इचिगाचु भनेको जनवरी, निगाचु भनेको फेब्रुअरी भयो। यो 3 र यो खान्जी हैन। साङ्गाचु भनेको चाहिँ अप्रिल, सरी मार्च हुने भयो। जनवरी, February, March, April, May, June, July, August, September, October, November, December, जुनी गाचु है। बाह्रौँ मन्थसम्म छ, यसलाई चाहिँ डिसेम्बर भयो। अनि क्वेसन मार्कलाई चाहिँ नाङ्गाचु भन्छ। यो अडियो प्ले गर्छु, हामी रिपिट गरेर प्र्याक्टिस गरौँ है।
1月、2月、3月、4月、5月、6月、7月、8月、9月、10月、11月、12月、何月？
क्वेसन सोद्धाखेरि चाहिँ नाङ्गाचु हुने भयो। अब यो चाहिँ मितिहरू भयो हैन। 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक कसरी भन्दो रहेछ यता अडियोमा छ, अडियो प्ले गर्छु, हामी रिपिट गरौँ।
1日、2日、3日、4日、5日、6日、7日、8日、9日、10日、11日、12日、13日、14日、15日、16日、17日、18日、19日、20日、21日、22日、23日、24日、25日、26日、27日、28日、29日、30日、31日、何日？
यसमा चाहिँ सम्झिन अलिकति सजिलै छ है। अब जस्तै जिउ 10 तारिकलाई त तोका भन्ने भयो, तर 10लाई त हामीले जिउ भन्छ नि हैन। त्यही भएर 11लाई चाहिँ जिउ इची, निलाई जिउ नि, 10मा 3 थप्यो भने जिउ सान हैन, 10मा 4 थप्यो भने जिउ योन, यसरी जाँदा भए जिउ योगका सरी। त्यस्तै अब 21 तारिकमा, 21 तारिकलाई भन्नुपर्दाखेरि पनि यो निज्यू भयो नि त हैन। तारिकलाई चाहिँ हाचका भन्ने भयो, तर यसलाई चाहिँ निजु भन्ने भएको भएर निजु इचिनिची, निजु निनिची, निजु सानिची। चारलाई त अब योक्का, यो अलिकति एक्सेप्सनल भन्ने तरिका भयो हैन। निजु गोनिची यसरी हुने भएको भएर सम्झिन अलिकति सजिलै छ। हाम्रो नेपाली भन्दा पनि नेपालीसँग कम्पेयर गर्दाखेरि चाहिँ सजिलो छ है सम्झिनु। अब अघिको हाम्रो इभेन्टको जुन त्यो प्याम्फलेटहरू छ नि, प्याम्फलेटहरूमा मितिहरू लेखेको छ, त्यो मिति कसरी रिड गर्ने हो त, कसरी भन्ने हो, हामी ट्राई गर्छौँ। अब यसमा हो, यता लेखिरहेको छु नि हैन, यो के हो त, जुलाईको 27 तारिखमा भयो। यसलाई अब जापानिजबाट भन्दाखेरि कसरी भन्ने हो त, कसरी भन्छ? सिचिगाचु निजु सिचिनिची भन्छ हैन, सिचिगाचु निजु सिचिनिची। अब यता हेर, यो दुईटा छ है, जुनको 13 तारिक अनि जुनको 20 तारिक, दुईटा छ। अब यसलाई कसरी भन्ने त? रोकुगाचु ज्युसानिची, यो चाहिँ रोकुगाचु ज्युसानिची भयो। अनि अर्को चाहिँ रोकुगाचु 20 तारिकलाई के भन्छ? हात्सुका, रोकुगाचु हात्सुका है। अर्को हेरौँ, यसमा के छ? अप्रिलको 25 तारिक छ हैन। यसलाई भन्नु पर्यो भने कसरी भन्ने अब? सिगाचु निजु गोनिची, सिगाचु भयो, यो चाहिँ सिगाचु भयो, निजु गोनिची। अब अर्को हेरौँ है, अर्को चाहिँ सेप्टेम्बरको 1 तारिक अनि सेप्टेम्बरको 2 तारिक, यसलाई कसरी भन्ने? कुगाचु चुइताची भयो, 1 तारिक चाहिँ चुइताची भयो, अर्को चाहिँ कुगाचु के भयो त? फुच्का भयो है। यसरी चाहिँ हामीले पाम्फलेटहरू रिड गर्छौँ। अब आजको हाम्रो क्यान्डु चेक भयो। क्यान्डु नम्बर 48, तपाईँले कुनै इभेन्ट है समारोहको सूचना पढेर मिति, समय र स्थान जस्ता महत्त्वपूर्ण जानकारी पढ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ हैन। अनि आफूले अब त्यो त मलाई अलिकति गाह्रो लाग्यो मुजुकासिकात्ता भन्नुहुन्छ भने एउटा स्टार, मलाई गर्न आयो हैन देखि मास्ता भन्नुहुन्छ भने दुईटा, हैन मलाई राम्ररी गर्न आयो योको देखि मास्ता भन्नुहुन्छ भने 3वटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।